हरि ओम। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ओम नमो भगवते वासुदेवाय। श्री पद्मपुराणमा रहेको माघ महात्म्य श्रवण गर्नका लागि लालायित भइराख्नुभएका सम्पूर्ण धर्मानुरागी भक्तवृन्दहरूमा, सज्जनवृन्दहरूमा जय श्री हरि, जय श्री राधे भन्न चाहन्छु। हामी श्री पद्मपुराणमा रहेको माघ महात्म्य श्रवण गर्दैछौँ र हामीले अस्ति पनि भनेका थियौँ कि बेलुकाको समयमा श्री स्वस्थानी व्रतकथा श्रवण गर्ने जनको र दिवाकालीन समयमा श्री पद्मपुराणमा रहेको माघ महात्म्य श्रवण गर्ने जनको सारा पापहरू नाश भएर जान्छ। दिवसे माघ महात्म्यं स्वस्थानीं शृणुयान्निशि नाना पाप जडं वेतुं देवी निन्दा फलं तथा। काहीँ हामीले गल्ती गरेका छौँ, काहीँ हामीले चाहिँ जानी अन्जानीमा काहीँ हाम्रो भुलचुक भएको छ र मैले अगाडि पनि भनेको थिएँ, काहीँ हामी तीर्थ आदिमा जाँदाखेरि दर्शन गर्दाखेरि तीर्थ आदिमा पनि काहीँ तीर्थका देवी देवता आदिको अपमान भएको छ अथवा जानी नजानी काहीँ भगवान त जहीँ पनि हुनुहुन्छ, त्यस्तो छ भने पनि साँझको समयमा श्री स्वस्थानी व्रतकथा श्रवण गर्नुपर्दछ र दिवाकालीन समयमा माघ महात्म्य श्रवण गर्नुपर्दछ श्री पद्मपुराणमा रहेको। यस्तो छ भने देवी निन्दा फलम लभेत, देवीको निन्दा गरिएको छ कहीँ कुनै जन्ममा भने पनि ती सबै पापहरू नाश भएर जान्छ। हामीले यो मानव जीवनमा नै हो विशेष सुधार गर्ने समय, हामीले विशेष यो बुझ्नुपर्दछ। यो मानव जीवनमा नै हामीले विशेष सुधार गर्न सकिएन भने सम्पूर्ण प्राणीहरूमा मानव जीवन सर्वश्रेष्ठ रहेको छ। हिजो पनि आएको थियो यो प्रसङ्ग। यो मानव जीवन धेरै महत्त्वपूर्ण रहेको छ, त्यसैले हामीले खेर पटक्कै जान हुँदैन र यो अमूल्य हामीले मान्नुपर्दछ मानव जीवन। र यो अमूल्य मानव जीवनलाई मूल्य यसको हुनै सक्दैन कि त्यसलाई चाहिँ हामीले संरक्षण गर्नु पर्यो र सत कुरामा हामी लाग्न पर्यो। जस्तै हामीले बहुमूल्य मणि प्राप्त गरियो भने त्यो मणि हामीले काहीँ हराउने ठाउँमा अथवा त्यस्तो खराब ठाउँमा, फोहोर ठाउँमा राख्छौँ त राख्दैनौँ। सुरक्षित गरेर काहीँ कसैले चोर्छ कि अथवा कसैले लगिहाल्छ कि भनेर सुरक्षित ठाउँमा, राम्रो ठाउँमा लुकाएर राख्छौँ, सेफ गरेर राख्छौँ। त्यस्तै हाम्रो यो मानव जीवन पनि त्योभन्दा बहुमूल्य हो, फेरि पाइन्छ पाइँदैन। शास्त्र आदिले फेरि पुनर्जन्म हुन्छ त भनेका छन्, तर कुन अवस्थामा पुनर्जन्म होला, कहाँ होला, फेरि भगवानको भक्ति गर्न पाइएला अथवा नपाइएला, यो भोलि कसले देखेको छ। त्यसैले आजै अहिले यतिखेरै हामीले हाम्रो जीवनलाई सुधार गरिहाल्नु पर्दछ। त्यसैले यहाँनिर विविध वर्णनहरू हामीले श्रवण गर्दैछौँ र ओम टिभी नेपालबाट हामीले स्वस्थानीको व्रतकथा पनि हजुरहरू समक्षमा राख्दै आइरहेका नै छौँ विशेष। र हामीले श्रवण गर्दै थियौँ कि हिजोको प्रसङ्गमा जो श्रीकुण्डल र विकुण्डल थिए, वैश्यहरू, हिमकुण्ड व्यापारीका छोराहरू, यिनीहरूले पाप कर्म गरे तापनि भाइको पुण्यद्वारा दाजुको पनि उद्धार भएको प्रसङ्ग हामीले हिजो श्रवण गर्यौँ। महत्त्वपूर्ण हामीले हिजोको प्रसङ्गमा कुराहरू श्रवण गरिसकेका छौँ। अब आज अगाडि गएर यमराजका दूतले भन्दैछन् विकुण्डललाई, के भन्दैछन् त? श्रूयतामद्भुतं हेत द्रहस्यं वैश्य सत्तमा सम्मतं धर्मराजस्य सर्वलोकामृतप्रदम्। हे वैश्यराज, धर्मराजको यो निश्चय छ कि, यो सम्मत छ कि सारा लोकलाई अमरत्व लाभ गराउनेवाला जुन अद्भुत रहस्य छ धर्मराजको, धर्मराजले निश्चय गर्नुभएको, त्यो म बताउँदैछु, अझै जान्नुपर्ने कुरा रहेको छ, त्यो श्रवण गर भनेर यसरी अब यमदूतले श्रवण गराउँदैछन्। यमराजका दूतले भन्दैछन्, न यमं यमदूतं च न दूतान् घोर दर्शनान्। जो मनुष्य विष्णु भगवानका भक्त भन्दछन् अथवा जो मनुष्य भगवान भोले बाबाका भक्त भन्दछन् भने उनीहरूलाई यमराजले दण्डित गर्दैनन्। यमराजद्वारा हामीलाई यो निर्देशन छ कि जो वैष्णव भक्त छन्, भगवान श्रीहरि विष्णुको पूजा गर्दछन्, शालिग्रामको पूजा गर्दछन्, तुलसीको पूजा गर्दछन्, भगवान भोले बाबाको पूजा गर्दछन्, शिवलिङ्गमको पूजा गर्दछन्, शालिग्रामको पूजा गर्छन् भने ती भक्तहरूलाई यमलोकमा नल्याउनु भन्ने निर्देशन यमराजको रहेको छ। जो यमुनाका दाजु यमराजले बारम्बार यसरी हामीलाई सम्झाउने गर्दछन्, जो पाप राशिले चाहिँ एकदमै उनीहरू पुरिएका छन् त्यस्ता जनहरूलाई मात्रै यहाँ ल्याउनु पर्दछ। जो विष्णु भगवानको विरोध गर्छन्, भगवान भोले बाबाको विरोध गर्छन्, निन्दा गर्छन् भने ती दुराचारी व्यक्तिहरूलाई यहाँ ल्याउनु पर्दछ। दुराचारोपि दुशीलः सदा पापरतो पिवा, सधैँ पापमा रत व्यक्तिहरूलाई मात्रै यहाँ ल्याउनु यमराजको दरबारमा भन्ने निर्देशन रहेको छ। अनि जसको घरमा जो व्यक्तिहरूले भजन कीर्तन गर्दछ र भजन कीर्तन गर्ने व्यक्तिको जसले संसर्ग गर्दछ, उसको सङ्गत गर्दछ भने ती व्यक्तिहरूलाई यहाँ नल्याउनु भन्ने यमराजको निर्देशन रहेको छ। यस्ता धेरै कुराहरू यहाँनिर बताइएको छ। विष्णु भक्त, शिव भक्त, देवी भक्त, गणेश भक्त जो भए पनि सबैतिरबाट तिनीहरू मेरै स्वरूप हुन्। भगवानको निर्देशन पनि यही रहेको छ। र जो जनले ओम गोविन्दाय नमः यो मन्त्र जप्दै प्राण त्याग्दछ भने ती व्यक्तिहरूलाई यमराजको दरबारमा नल्याउनु, यहाँ नल्याउनु भन्ने यमराजको निर्देशन रहेको छ। यमराजको दर्शन ती व्यक्तिहरूले गर्न पर्दैन जसले ओम गोविन्दाय नमः भन्दै प्राण त्याग गर्दछ। गोविन्देति जपन मन्त्रम कुत्रचिन् म्रियते यदि, यसरी भनिएको छ। अनि जो व्यक्तिहरूले ओम नमो भगवते वासुदेवाय यो मन्त्रको दीक्षा लिन्छन् अथवा यो मन्त्रद्वारा दीक्षित हुन्छन् र यो 12 अक्षरी मन्त्र उनीहरूले जपिरहन्छन्, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, यो मन्त्र उनीहरूको मुखबाट निस्कन्छ भने ती व्यक्तिहरूलाई पनि यहाँ नल्याउनु। साङ्गम समग्रम सन्यासम सरिछि छन्द दैवतम तद्दीक्षा विधि सम्पन्नम सन्मन्त्रम द्वादशाक्षरम। उनीहरूले विशेषतः अङ्गन्यास, ऋषि अथवा छन्द र देवता सहित यसरी ओम नमो भगवते वासुदेवायको यो मन्त्रको जप गर्दछन् भने ती व्यक्तिहरू धन्य हुन् भन्ने कुराहरू रहेको छ। अनि जो मनुष्यले ओम नमो नारायणाय यो मन्त्रको उच्चारण गर्दछ भने अष्टाक्षरम च मन्त्रेशम ए जपन्ति नरोत्तमः, ती व्यक्तिहरू के हुन्? नरहरूमा पनि उत्तम हुन्। ती व्यक्ति अवश्य पनि पार पाउनका लागि योग्य छन्। त्यसैले त्यस्ता व्यक्तिहरूलाई पनि यहाँ नल्याउनु। जो व्यक्तिहरूले चाहिँ भगवानका भक्तहरूको निन्दा गर्दछन् भने त्यस्ता व्यक्तिहरूलाई यहाँ ल्याउनु। अनि जो व्यक्तिहरू मोक्षको अभिलाषा राखेर शालिग्रामको चक्रमा, गोमती चक्रमा भगवान विष्णुको सधैँ पूजा गर्दछन् भने ती व्यक्तिहरू पनि श्रेष्ठ हुन्, तिनीहरूलाई पनि यमराजको दरबारमा नल्याउनु। शाली नदीको शिलामा बनेको चक्रमा, शाली नदीको हामीले विविध वर्णनहरू पाउँछौँ, स्वस्थानीमा पनि आउँछ। शाली नदीको शिलामा बनेको चक्रमा जो जन हरि भगवानको पूजा गर्दछ, त्यहाँ माधव नारायण मेला पनि लाग्छ, यतिखेर लागिरहेको छ विशेष। र यसरी यहाँ पनि यही बताइएको छ। यसरी त्यो शिलामा चाहिँ पूजा गर्दछन् भने ती व्यक्तिहरू अवश्य पनि विष्णु भगवानको लोकमा उनीहरू जान्छन्, उनीहरूको मुक्ति हुन्छ। उनीहरूका ठुला ठुला पापहरू छन् भने पनि ती पापहरू काटिएर जान्छ। र अगाडि गएर बताउनुहुन्छ, शालिग्राम शिलाको छेउमा कोही पनि व्यक्तिहरू यदि बस्दछन् अथवा गण्डकीको आसपासमा उनीहरू बस्दछन्, गण्डकी क्षेत्रको आसपासमा बस्दछन् भने ती व्यक्तिहरूको पनि उद्धार अवश्य पनि हुन्छ। उनीहरूले शालिग्रामको दर्शन पक्कै पनि गरेकै हुन्छन्। अनि शालिग्राम शिलाको पूजा गर्छ र उनीहरूले चाहिँ विशेषतः शालिग्रामको चाहिँ दान गर्दछन् भने पनि ती व्यक्तिहरू अवश्य पनि विष्णु भगवानको लोकमा पुग्न सक्दछन्। अनि शिवलिङ्गको पूजा गर्ने व्यक्तिहरूको बारेमा पनि यहाँ कुराहरू आएको छ, हिजो पनि आएको थियो। शिवलिङ्गको चाहिँ शिलामा उनीहरूले पूजा गर्दछन् भने उनीहरूको पनि अवश्य पनि मुक्ति हुन्छ। काम, क्रोध, लोभ आदि त्यागेर व्यक्तिहरूले पूजा गर्नुपर्दछ। यी विविध कुराहरू यहाँनिर बताइएको छ र दान दिने कुराहरू भए, तीर्थ व्रत आदिका कुराहरू भए, यो सबै कुराहरू यहाँनिर बताइएको छ। ती व्यक्तिहरू अवश्य पनि मुक्तिमा प्राप्त हुन्छन्। यहाँ विशेष त अनि अरू के बताइएको छ भने शालिग्राम शिलाको छेउमा जो व्यक्तिहरूले पितृहरूको श्राद्ध गर्दछ भने तिनका पितृहरू पनि तृप्त भएर 100 कल्पसम्म स्वर्गमा निवास गर्दछन्। ती पितृहरू पनि प्रसन्न बन्छन्, अरे मेरा सन्तानले मेरा लागि शालिग्राम भगवानको छेउमा श्राद्ध गरेको छ, त्यो हामीले दिएको पिण्ड पानी पितृहरूका लागि अमृत समान हुन्छ। उनीहरूले पनि काहीँ अधोगतिमा परेका छन् भने पनि उनीहरूको मुक्ति हुन्छ, अथवा पितृलोकमा छन् भने पनि उनीहरू चाहिँ प्रसन्न रहन्छन् भन्ने कुराहरू यहाँनिर बताइयो। अनि विशेष यहाँनिर अरू कुरा पनि छ कि शालिग्रामको कहिले पनि हामीले बेचबिखन गर्नु हुँदैन भन्ने कुरा छ। शालिग्रामको चाहिँ बेचबिखन गर्ने व्यक्तिहरू घोर नरकमा पर्दछन्। शालिग्राम कहिले पनि बेच्नु हुँदैन, शालिग्राम कसैलाई दान दिन भने सकिन्छ। र शालिग्राम शिलाको नजिकको एक कोस वरिपरिको भूमिमा किरा मर्यो भने पनि त्यो किरा पक्कै वैकुण्ठ जान्छ। यी कुराहरू पनि यहाँनिर बताइयो। जसले शालिग्रामको दान गर्दछ भने उसले अनेकौं पर्वत, अनेकौं जंगल सहितको भूमण्डल दान गरेको फल प्राप्त गर्दछ भन्ने कुराहरू पनि यहाँनिर बताइयो। शालिग्राम शिला चक्रम यो दद्यात दानमुत्तमं भूचक्रम तेन दत्तम स्यात् सशैल वन काननम। सशैल विभिन्न शैल पर्वत आदि दान गरेको उसले फल प्राप्त गर्दछ, विभिन्न वन आदि दान गरेको फल प्राप्त गर्दछ। यी कुराहरू छ। अनि जुन शालिग्रामको बेचबिखन नगर्ने कुराहरू त यहाँनिर छँदैछ, यहाँनिर यो पनि बताइयो विशेष। अनि अगाडि गएर अरू अरू विभिन्न पाप नाश गर्ने उपायहरू धेरै बताइयो। यहाँनिर वैश्य जो विकुण्डल थिए, विकुण्डललाई यसरी यमराजका दूतले बताउँदैछन्। धेरै कुराहरू यहाँ छन् जसले चाहिँ एकादशीको व्रत बस्दछ भने ती व्यक्तिहरू पनि पवित्र हुन्, उनीहरूका पनि सारा पापहरू नाश भएर जान्छ। एकादशीको व्रत कथा श्रवण गर्दछ भने, माघ महात्म्य श्रवण गर्दछ भने उनीहरूका पनि सारा पापहरू नाश भएर जान्छ। ती प्राणीहरू कल्याणकारी बन्दछन्। यसरी यहाँनिर बताइयो। हजारौं अश्वमेध सैकडौं राजसूय यज्ञहरू एकादशीको उपवास व्रतको 16औं कलाको एक भागको बराबर पनि हुन सक्दैन। यी कुराहरू पनि बताइयो। त्यसैले सम्पूर्ण इन्द्रियहरूलाई जितेर जो व्यक्तिहरूले चाहिँ व्रत उपवास बस्दछ भने ती व्यक्तिहरू पनि धन्य हुन्। गङ्गा, गया, काशी, पुष्कर, कुरुक्षेत्र, रेवा, बेडी यी विभिन्न नदीहरूमा गएर स्नान गरेको भन्दा कैयौँ गुणा ज्यादा फल त एकादशीको व्रत बस्दाखेरि व्यक्तिहरूले प्राप्त गर्दछ। यमुना, चन्द्रभागा यी मध्ये कुनै पनि तीर्थ हरिको जुन हरिवासर भनेर भन्ने गरिन्छ, हरिवासरको दिनमा, एकादशीको दिनमा चाहिँ उनीहरूले व्रत बस्दछन् भने चन्द्रभागा, यमुना आदिमा गएर स्नान गरेको भन्दा ज्यादा पुण्य उनीहरूले प्राप्त गर्न सक्दछ। यी कुराहरू भए। एकादशीको बारेमा पनि यहाँनिर बताइयो, शालिग्रामको बारेमा पनि बताइयो, विशेष तुलसीको बारेमा पनि हिजो हामीले श्रवण गरेका थियौँ। जो व्यक्तिहरूले चाहिँ घरमा तुलसी रोप्दछ भने ती व्यक्तिहरूको कहिले पनि अधोगति हुँदैन। तर मैले तुलसी रोपेकै छु भनेर कुकर्म गर्दै हिँड्यो भने चाहिँ फेरि त्यहाँनिर पाप थुप्रिँदै जान्छ, त्यो पनि विचार चाहिँ गर्नुपर्छ। भएको पापहरूलाई नाश गर्नका लागि हामीले यी महत्त्वपूर्ण कुराहरूलाई चाहिँ गर्दै अगाडि बढ्न सक्दछौँ। अनि यहाँनिर अगाडि गएर यमदूतले भन्दैछन्, मनुष्यहरू सधैँ सर्वत्र धर्म कर्म आदिमा लागिराख्नु पर्दछ। धर्म कर्म आदिमा जो व्यक्तिहरू लागिरहन्छन् भने उनीहरूको पाप त नाश हुँदै जान्छ र उनीहरू चाहिँ स्वर्गमा आरोहण गर्दछन्। त्यसै कारणले गर्दा म वृद्ध भएपछि मात्र भगवानको ध्यान गर्छु, भगवानको स्मरण गर्छु भनेर कहिल्यै पनि भन्नु हुँदैन। बालकालदेखि नै धर्मको सङ्ग्रह गर्नुपर्दछ। 5 वर्ष उमेरमा ध्रुव पसे त्यो शून्य जङ्गलतिर, हामीले यो श्रीमद् भागवतमा श्रवण गरेका थियौँ। 5 वर्षमा, काहीँ काहीँ 8 वर्षमा पनि भन्ने प्रसङ्गहरू पनि आउँछ, तर पनि श्रीमद् भागवतको प्रमाण अनुसार 5 वर्षमा भन्ने छ। यसरी ध्रुवजीले 5 वर्षमा भगवानलाई प्राप्त गरेका कुराहरू हामीले श्रवण गरेका थियौँ। प्रहलादको प्रसङ्गहरू हामीले श्रवण गरेका थियौँ। त्यसैले यहाँनिर यमराजको दूतले पनि यही भन्दैछन् कि धर्म गर्नका लागि व्यक्तिले कहिले पनि पर्खेर बस्नुहुन्न र मेरो लागि भोलि छोरा नाति आदिले धर्म गर्दैलान् र मैले जे गरे पनि हुन्छ भन्ने हिसाबले पनि व्यक्ति कहिले अगाडि बढ्नु हुँदैन। छोरा नाति पनाति आदिले त गर्लान् नगर्लान्, उनीहरूका लागि गर्लान् कि हाम्रा लागि गर्लान् कि भा गर्दै नगर्लान्, यो केही पनि टुङ्गो छैन। अहिलेको समय पनि त्यस्तै छ, जमाना त्यस्तै छ। त्यसैले यी सबै कुराहरू बुझ्दै बुझ्दै हामीले अहिले आफ्नो जीवनलाई सुधार गरियो भने राम्रो हुन्छ। आरोहन्ति दिवं धर्मैर् नरः सर्वत्र सर्वदा तेन बालत्वमारभ्य कर्तव्यो धर्म सङ्ग्रह। त्यही भएर बालकालदेखि नै धर्मको सङ्ग्रह गर्नुपर्दछ, पुण्य इकट्ठा गर्न थालिहाल्नुपर्दछ। त्यसैले हाम्रा घरमा पनि कोही मसिना बालबच्चाहरू छन् भने उनीहरूलाई पनि यसो भजन कीर्तन आदि सिकाउने र बेलैदेखि संस्कारी बनाउनु पनि हाम्रो कर्तव्य पनि रहन्छ र हामीलाई पनि राम्रो हुन्छ। सन्तति आदिले धर्म कर्मप्रति आकर्षित भए भने पितृहरूको पनि उद्धार हुन्छ, पितृहरू पनि प्रसन्न बन्नुहुन्छ। ओहो, मेरो सन्तानले भगवानको चिन्तन गर्दैछ, मेरो सन्तानले भगवानको नाम जप्दैछ, मेरो सन्तानले श्रीमद् भागवत पढ्दैछ, श्रीमद् भागवत श्रवण गर्दैछ, विभिन्न महात्म्यहरू श्रवण गर्दैछन्, माघ महात्म्य, कार्तिक महात्म्य, वैशाख महात्म्य, स्वस्थानी व्रतकथा। मेरो सन्तानले यस्तो राम्रो राम्रो कुराहरूलाई सुनिरहेको छ, मेरो सन्तानको माध्यमद्वारा मैले पनि आनन्द प्राप्त गरिरहेको छु। हेर्नुहोस्, भगवान त जहीँ हुनुहुन्छ, जहाँ तहीँ हुनुहुन्छ, हाम्रो हृदयमा पनि हुनुहुन्छ। हाम्रै माध्यमद्वारा भगवानले सबै कुरा बुझिराख्नु भएको छ, जानिराख्नु भएको छ। र हामीले के गरिरहेका छौँ, राम्रो काम गरिरहेका छौँ कि नराम्रो काम गरिरहेका छौँ कि, त्यो सबै हाम्रै माध्यमद्वारा हामीले गरेको कर्म उहाँले देखिराख्नु भएको छ, नियालिराख्नु भएको छ। त्यसैले कस्तो फल दिनुपर्ने, कस्तो नदिनुपर्ने उहाँमै निहित रहेको हुन्छ। उहाँले नै हामीलाई यो सबै कुरा गर्दै लानुहुन्छ। हामी कतिको योग्य छौँ, कति हामीले प्राप्त गर्नका लागि हामी सक्छौँ, अथवा हामी कतिको चाहिँ पात्र भएको व्यक्ति छौँ, यो सबै कुरा भगवान उनै ईश्वरलाई थाहा छ, हामीलाई के थाहा छ? हामी त एउटा निमित्त मात्र हौँ। यसरी यो सबै कुराहरू बताइयो। अनि अगाडि गएर यमदूतले भन्दैछन्, हे वैश्यराज, इति ते कथितं सर्वं किमन्यत् श्रोतुमिच्छसि। मैले यो सबै कुरा बताएँ, अब तिमी अरू के सुन्न चाहन्छौ त मेरो मुखबाट, अझै सुन्न चाहन्छौ भनेर यसरी यमराजको दूतले विकुण्डल वैश्यसँग सोधेसम्मको प्रसङ्ग आज हजुरहरू समक्षमा हामीले राख्यौँ। अब अरू भोलि हामी अगाडि बढ्नेछौँ। सबैको दिन मङ्गलमय बनोस्, कल्याणमय बनोस् र भगवानको कृपा रहोस्, स्वस्थानी माताको कृपा रहोस्। जय श्री हरि, जय श्री राधे।